घमण्डी मानिस। कुनै समयको कुरा हो, एउटा गाउँमा एकजना मानिस बस्थ्यो जसलाई सबैजना घमण्डी भनेर चिन्थे। ऊ जहिले पनि अरूको कामलाई नकारात्मक नजरले हेर्थ्यो र सधैँ अरूको दोष मात्र देखाएर हिँड्थ्यो। गाउँलेहरूले उसलाई मन पराउँदैनथे, किनभने ऊ कहिल्यै कसैलाई सहयोग गर्दैनथ्यो। उसको बानी यस्तो थियो कि उसले कहिल्यै आफ्नो गल्ती स्वीकार गर्दैनथ्यो। ऊ सधैँ भन्थ्यो, मभन्दा बुद्धिमान कोही छैन, सबै मूर्ख हुन्, म मात्रै सही छु। ऊ कहिल्यै अरूसँग राम्रो व्यवहार गर्दैनथ्यो। एक दिन गाउँमा ठुलो बाढी आयो। नदीका छेउमा रहेका धेरै घरहरू डुबानमा परे। गाउँलेहरू सबै मिलेर एक अर्कालाई बचाउन लागे, तर त्यो मानिस आफ्नो घमण्डकै कारण कसैलाई सहयोग गर्न गएन। पछि बाढी उसको घरसम्म आइपुग्यो र ऊ डरायो अनि ऊ आफै सहयोग माग्न गाउँलेहरूलाई गुहार्न गयो। तर गाउँलेहरूले भने, हामीलाई सधैँ खराब भन्थ्यौ, अरूको सहयोग गर्न पनि आएनौ, हामी किन तिम्रो सहयोग गर्ने? यसो भने पनि गाउँलेहरूको मन भने मानेन। उनीहरूले आफ्नो मानवता देखाउँदै उसलाई बाढीबाट बचाए। यो घटनापछि त्यो मानिसको सोचमा ठुलो परिवर्तन आयो। उसले महसुस गर्यो कि घमण्ड र अरूको दोष देखाएर कहिल्यै जीवनमा खुसी पाइँदैन। त्यसपछि ऊ सबैको सहयोग गर्न थाल्यो र बिस्तारै गाउँलेहरूको विश्वास जित्न सफल भयो। यो कथाले हामीलाई सिकाउँछ कि घमण्डले जीवनमा कहिल्यै फाइदा गर्दैन। अरूलाई सम्मान गर्नु र सहयोग गर्नु जीवनको सबैभन्दा ठुलो सम्पत्ति हो।